नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् जलवायु परिवर्तनका चुनौतीको समाधानमा एकजुट भएर लाग्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका सबै पक्ष एकजुट भएर लाग्नुपर्नेमा जोड। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने भनाई। सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 मन्त्री परिषदबाट स्वीकृत। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने मन्त्री परिषदको बैठकको निर्णय। विधि प्रक्रिया पूरा गरेर सहकारी पीडितलाई राहत दिने र दोषीलाई कानूनको दायरामा ल्याउने उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। नागरिकको बचतमा बदमासी गर्ने दोषीहरूले कुनै हालमा उन्मुक्ति नपाउने जिकिर। वर्तमान सरकार उद्देश्य अनुसार नै अघि बढिरहेकाले आगामी निर्वाचनसम्म वर्तमान गठबन्धन कायम रहने उल्लेख। संघीय संसदको संसदीय समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन अन्य दलसँग छलफल गर्ने नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त कार्यदलको निर्णय। अन्य दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्ने जिम्मेवारी कांग्रेसका मुख्य सचेतक श्याम कुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई दिएको कांग्रेस सांसद जीवन परियारद्वारा जानकारी। समितिमा लामो समयसम्म विधेयक रहने कुरा उचित नभएकाले समय सीमाभित्रै अघि बढाउनका लागि नियमावलीमा रहेको व्यवस्थाका बारेमा अन्य दलसँग छलफल गरिने भनाई। मन्त्रालयका सेवाहरू सातवटै प्रदेशमा विस्तार गर्दै संघीयता सबलीकरणमा लागिरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। पर्यटन क्षेत्रलाई चलायमान बनाउन प्रदेश र स्थानीय तहलाई समेत क्रियाशील बनाउनु पर्नेमा जोड। नेपाल एयरलाइन्सका केही विमान उड्न नसक्ने अवस्थामा पुगेकाले विमानको खरिद प्रक्रियाबारे छलफल भइरहेको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा सिरियामा अपदस्थ राष्ट्रपति बशर अल असदको समर्थकको आक्रमणमा 14 सुरक्षाकर्मी मारिए। राजधानी दमास्क नजिकै रहेको कुख्यात सैद नाया जेलमा पूर्व राष्ट्रपति असरसँग नजिक रहेका पूर्व अधिकारीलाई पक्राउ गर्न खोज्दा असद समर्थित सुरक्षा बलद्वारा आक्रमण। र खेल समाचारमा नेपाल ओलम्पिक कमिटिको निर्वाचन लगायतका कुनै पनि कार्य नगर्न नगराउन सर्वोच्चद्वारा अन्तरिम आदेश जारी। निर्वाचन गर्नुको कारणसहित लिखित जवाफ लिएर आउन आदेश। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। लिपुलेखका सन्दर्भमा भारत र चीनबीच भएको सहमतिले नेपाललाई प्रभाव नपर्ने सरकारको निष्कर्ष। उक्त सहमति दुई देशबीच पहिलेदेखि प्राविधिक कुरा भएको सरकारका प्रवक्ता गुरुङको भनाई। जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड। संघीय संसदको संसदीय समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन अन्य दलसँग छलफल गर्न दुई दलीय संयन्त्रको निर्माण, समयसीमा तोक्न नियमावली समेत संशोधन गर्ने तयारी। सिरियामा पदस्थ राष्ट्रपति बशर अल असदको समर्थकको आक्रमणमा 14 सुरक्षाकर्मीको मृत्यु। पूर्व अधिकारीलाई पक्राउ गर्न खोज्दा सुरक्षाकर्मीमाथि आक्रमण। र नेपाल ओलम्पिक कमिटिको निर्वाचन लगायतका कुनै पनि प्रक्रिया अघि नबढाउन सर्वोच्च अदालतको आदेश। निर्वाचन गर्नुको कारणसहित लिखित जवाब लिएर आउन समेत आदेश। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिई क्यासिनो सञ्चालनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिई क्यासिनो सञ्चालनका लागि मानव तस्करी, हुन्डी र भर्चुअल मुद्रा प्रयोगलाई समेत शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय भएको जानकारी दिनुभयो। अब उक्त कसुरमा शुद्धिकरण निवारण ऐन आकर्षित हुने प्रवक्ता गुरुङले बताउनुभयो।
बैठकले सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। बैठकले नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्त गर्ने प्रायोजनका लागि नाम सिफारिस गर्ने योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योति चन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
सम्पत्ति शुद्धिकरण ऐन 2064 को अनुसूचीको क्रम सङ्ख्या 3 बमोजिम मानव तस्करी, हुन्डी, भर्चुअल मुद्रा प्रयोग भनेपछि नोट होइन अर्को पैसा भनेको, अनुचित लेनदेन, खेलमा मिलोमतो बाजी राख्ने भनेको तथा अनियमितता र अनुमति पत्र नलिई क्यासिनो सञ्चालनलाई सम्बद्ध कसुर मान्ने भनेर तोक्ने भनेको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको अध्यक्षतामा अर्थ मन्त्रालयका सचिव र श्री ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने। यो सिफारिस समितिले गठन गरेको तीनजना चाहिँ सिफारिस गर्छ, त्यसमध्ये एकजनालाई नेपाल सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्ष तोक्ने। त्यस्तै प्रकारले पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने यो गृह मन्त्रालयको प्रस्ताव हो। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालय व अन्तर्गतका निकायको स्वीकृत दरबन्दीबाटै जनशक्ति व्यवस्थापन गर्ने गरी पर्सा जिल्लाको पोखरिया, जुम्ला जिल्लाको सिङ्जा नराकोट र कपिलवस्तु जिल्लाको बोडगाउँमा मालपोत तथा नापी कार्यालय स्थापना गरी सेवा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने भन्यो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्यो। यो सहकारी सम्बन्धी चाहिँ ऐनहरू छन् विभिन्न, यो सहकारीको विषयमा लेखिएको राष्ट्र ब्याङ्क ऐन, अर्को चाहिँ अर्को ऐन, अर्को ऐन, अर्को आर्थिक विधि ऐन चाहिँ के के छ, यो सबै ऐनलाई चाहिँ संशोधन गर्नको लागि एउटा एकीकृत गरेको छ। त्यो अहिले तत्कालै लागू गर्नुपर्ने भएको हुनाले र अहिले चाहिँ संसदीय उच्चस्तरीय सर्वदलीय छानबिन चाहिँ समितिको चाहिँ जे प्रतिवेदन थियो, प्रतिवेदनलाई कार्यान्वयन गर्न अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि पनि अहिले हामीले सहकारी समिति केही नेपाल ऐनलाई संशोधन गर्नु जरुरी भएको हुनाले यो नेपाल ऐन सहकारी समिति केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बनेको चाहिँ संशोधनलाई अब अहिले संसद नचलिरहेको त्यो काम चाहिँ आजभोलि नै गरिराख्नु परिरहेको सन्दर्भमा हामीले अध्यादेश जारी गर्ने र त्यो अध्यादेश जारी गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेका हो। सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 स्वीकृति गर्ने निर्णय भएको छ। त्यस्तै रेल सञ्चालन र मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति, मर्मत समारको कार्य र सोको लागि आवश्यक उपकरण एवं माल सामान सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सरकार तथा सरकार विधिबाट सरकार तथा सरकार G2G विधिबाट खरिद गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने भनेको। त यो रेल चाहिँ के अरे सेवा सञ्चालन र चाहिँ मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति नभएको, तालिम प्राप्त जनशक्तिको चाहिँ लागि जनशक्ति निर्माण गर्नको लागि, उत्पादन गर्नको लागि मर्मत समारोह कार्य र सोको आवश्यक उपकरण तथा माल सामान खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली बमोजिम G2G खरिद ऐन चाहिँ गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ स्पष्ट कुरा नभएको हुनाले त्यसमा चाहिँ विधेयक तयार गर्नको लागि नियमावली चाहिँ बमोजिम सरकार G2G खरिद विधिबाट खरिद गर्नलाई सैद्धान्तिक सहमति प्रदान गर्ने भनेर।
प्रवक्ता गुरुङले लिपुलेखका सन्दर्भमा भारत र चीनबीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढंगले नभएको मन्त्री परिषदले निष्कर्ष निकालेको बताउनुभयो। सो विषय दुई देशबीच पहिलेदेखिकै प्राविधिक कुरा भएको उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले उक्त सहमतिका कारण नेपालले कुनै चिन्ता लिनु नपर्ने उल्लेख गर्नुभयो।
चीनको परराष्ट्र मन्त्री वाङ यी र भारतीय डोभाल होइन को बिचमा लिपुलेख या चाहिँ त्यो लिपुलेखको सम्बन्धमा चाहिँ सहमति भयो भनेको छ। त्यो चाहिँ हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि प्रभाव पार्ने कुप्रभाव पर्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि नै त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। यसबारे हाम्रो मन्त्रालय क्याबिनेटमा लामो छलफल भयो। निष्कर्ष के निस्केको छ भने त्यो चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो, एउटा कुरा होइन।
यसअघि भारत र चीनले नेपालको समेत दाबी रहेको लिपुलेख क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोषबाट बहस हुँदै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका चुनौतीको समाधानमा एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयले बिहिबार काठमाडौँमा आयोजना गरेको 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका सबै पक्ष एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र सञ्चार मन्त्रालयले जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड दिनुभयो। नेपाललाई जलवायु क्षतिपूर्ति दिइनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्र संघको 79औं महासभामा पनि राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको जनाउनुभयो। प्रधानमन्त्री ओलीले कोप 29 को समीक्षासहित अहिलेदेखि नै कोप 30 को तयारी थाल्न पनि आग्रह गर्नुभयो।
8000 मिटरभन्दा माथिका 8500, 8400 मिटरका चारवटा पिक छन् कञ्चनजङ्घामा। त्यसभन्दा पश्चिमपट्टि मकालु, त्यसभन्दा पश्चिम लोत्से सार, त्यसभन्दा पश्चिम लोत्से, त्यसभन्दा पश्चिम सगरमाथा, त्यसभन्दा पश्चिम चोयु। आकर्षक नुप्से लगायतका आकर्षक हिमालहरू त्यही पालिकामा पर्छन्। अरू पनि हिमालहरू छन्, मैले अहिले सबैको नाम लिनु पनि सम्भव छैन। यस्तो ठाउँहरू छ हाम्रो। त्यसलाई हामीले ध्यान दिएनौँ भने दुधकोशी सुक्यो भनेर सगरमाथातिर चोयुतिर ध्यान नदिने, दुधकोशी सुक्यो भनेर पिर मान्ने। कारण म के आग्रह गर्न चाहन्छु भने यसका निम्ति हाम्रा मन्त्रालयहरूले ठोस योजनाहरू बनाउनु पर्दछ। अब अहिलेदेखि थालौँ कोप 30 को तयारी। त्यसभन्दा अगाडि 29बाट 30 को बिचमा what we did in Nepal, यो कुरा हामीले रिपोर्ट प्रस्तुत गरौँ। के गर्यौँ हामीले, हाम्रो सफलताको कथा त्यहाँ सुनाउँ, हाम्रा स्पष्ट र दृढ मागहरू त्यहाँ प्रस्तुत गरौँ, हामीले लिएका नीतिहरू त्यहाँ बताउँ, दुनियाँलाई काम लाग्छ। हाम्रो देश 1,48,000, एमाजोन रेन फरेस्ट एक्लै 58-55 लाखभन्दा बढी स्क्वायर किलोमिटर। हाम्रो देश सिँगैभन्दा 38 गुणा जति बढी एमाजोन रेन फरेस्ट एक्लै। एक ठाउँ होला त्यस्तो, त्यसबाट नै सास फेरेर अरूले काम चलाएको छ, युरोपले काम चलाएको छ, त्यसकारण त्यसलाई युरोपको फोक्सो भनेर एमाजोन रेन फरेस्टलाई भन्ने गरिन्छ, युरोपको फोक्सो भनेर। फोक्सो अर्को भइदिनु पर्ने, सास आफूले फेर्ने। हामीले 47% यो सानो देशमा हामीलाई धानको कमी छ, गहुँको कमी छ, आलुको कमी छ, मकैको कमी छ, तर 47% फरेस्ट एरिया हामीसँग छ। अरूले 30% राख्छ हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने। सगरमाथा संवाद गर्दैछौँ, त्यो एउटा ग्लोबल फोरम, रेगुलर ग्लोबल फोरमको हामी सुरुवात गर्दैछौँ। यसपल्ट खास गरी climate issues, mountain climate, mountain economy, mountain या इकोनोमिक जस्टिस, क्लाइमेट जस्टिस, यी कुराहरूमा फोकस गर्छौँ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनका असरहरू हिमाली क्षेत्रमा धेरै देखिएको भन्दै यसमा सजग हुन नसके आगामी पुस्तालाई निकै असर पर्ने बताउनुभयो।
जलवायु परिवर्तनका असरको बारे विश्व समुदायलाई राम्रोसँग जानकारी गराए पनि नेपालमा पनि यसबारे जनचेतना आवश्यक रहेको उहाँको भनाइ छ।
By the end of this century 80% हाम्रो हिउँ चाहिँ हामीले गुमाउँछौँ भनेर। त्यो भएपछि नेपालको कस्तो हालत होला, हाम्रो नाति पनातिको के लाइफ होला, जुन हामी बिहान उठेर निलो आकाश, हरियो पात र चराचुरुङ्गी कराएको, खोला बगेको हाम्रो जुन एउटा नेपालको चित्रण छ, त्यो चित्रण उहाँहरूले हेर्न पाउनुहुन्छ कि हुँदैन होला। यो कुराहरूलाई सोचेर हाम्रो अर्जेन्सी हेरेर चाहिँ हामी एक्सनमा जानुपर्छ। यो अर्जेन्सीको बारेमा हामीले अन्तर्राष्ट्रिय रूपमा त एकदमै राम्रो राखेर आइसक्यौँ, तर यहाँ हामीले एक्सन लिने बेलामा त्यो हामीले आफ्नो लाइफस्टाइल, हामीले गर्ने काममा उतार्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँ छ। त्यसो हुनाले यहाँहरूलाई चाहिँ एकदम राम्रोसँग यसमा सोचिदिन म अनुरोध गर्न चाहन्छु। यो दुईटा पार्टी सँगै आएको कारण पनि यो हो कि गुड गभर्नेन्स यो देशलाई कसरी दिने। राजनीतिक हाम्रो धेरै धेरै उपलब्धि भइसक्यो। आज हामी नेपाली जनताको छोरा राष्ट्रपति बन्न पाउँछ, हामी महिलाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू सबैजना गएर आफ्नो कुराहरू प्रष्टका साथ हामी राख्न सक्छौँ। तर कुरा राखेर मात्रै त भएन नि, त्यसलाई रिस्पोन्स गर्ने मेकानिजम खै त? सो यो कारणले हाम्रो गभर्मेन्ट बनेको हो र यो स्पिरिटमा चाहिँ यहाँहरूलाई रिस्पोन्ड गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यस्तै वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु न्याय कायम गर्न आन्तरिक क्षमता वृद्धिका साथै अध्ययन अनुसन्धानलाई पनि प्रभावकारी ढंगले अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
जलवायु न्याय कायम राख्न हामीले हाम्रो आन्तरिक क्षमताहरूका साथै नीतिगत, कार्यक्रमगत अध्ययन अनुसन्धानलाई सुदृढ बनाउनु पर्ने देखिन्छ। सम्पन्न जलवायु सम्मेलनबाट प्राप्त उपलब्धिलाई नेपालको हितमा प्रयोग गर्नका लागि हामी सबैको उत्तिकै भूमिका रहेको छ। त्यसका लागि आवश्यक संयन्त्र नीतिगत सुधार तथा क्षमता विकासलाई प्रभावकारी बनाउन वन तथा वातावरण मन्त्रालय सबै तहका सरकार, नागरिक समाज तथा सरोकारवालाहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने कुरामा दृढ रहेको छ। यसका साथै माननीय परराष्ट्र मन्त्रीज्यूको नेतृत्वमा हालै नेदरल्यान्डको हेगमा अन्तर्राष्ट्रिय उच्च अदालत न्यायालयमा प्रस्तुत भएको जलवायु न्याय सम्बन्धी पैरवीले पनि नेपालको जलवायु मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा थप उचाइमा पुर्याएको छ। यसका लागि म माननीय परराष्ट्र मन्त्रीज्यूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
जलवायु सम्मेलनको निष्कर्षलाई जलवायु हितका बारेमा प्रयोग गरिने र त्यसका लागि आवश्यक पूर्वाधार तयार गर्न मन्त्रालय तयार रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त कार्यदलले संघीय संसदको संसदीय समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार बसेको संघीय संसदमा विचाराधीन विधेयकका सन्दर्भमा गठित दुई दलीय कार्यदलको पहिलो बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन रहेका विधेयकलाई संसदको आगामी अधिवेशनबाट पारित गराउनका लागि अन्य दलसँग छलफल गर्ने निर्णय गरेको हो। अन्य दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्ने जिम्मेवारी कांग्रेसका मुख्य सचेतक श्याम घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई दिइएको कांग्रेस सांसद जीवन परियारले जानकारी दिनुभयो। बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई अघि बढाउने विषयमा आफ्ना दलका सांसदहरूसँग पुस 17 गतेभित्र छलफल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई समय सीमाभित्रै पारित गरी संघीय संसदमा पेश गर्ने सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै संयुक्त संसदको नियमावलीका विषयमा अन्य दलसँग परामर्श गर्ने निर्णय गरिएको परियारले जानकारी दिनुभयो। समितिमा लामो समयसम्म विधेयक रहने कुरा उचित नभएकाले समय सीमाभित्रै अघि बढाउनका लागि नियमावलीमा रहेको व्यवस्थाका बारेमा अन्य दलसँग छलफल गरिने उहाँले बताउनुभयो।
सङ्घीय संसदमा विचाराधीन विधेयकहरूका सन्दर्भमा समन्वय गर्न गठित कार्यदलको पहिलो बैठक आज नेपाली काङ्ग्रेस संसदीय दलमा सम्पन्न भएको छ र हामीले आजको बैठकमा नेकपा एमालेका केन्द्रीय सचिव, संसदीय विभागका संयोजक माननीय योगेश कुमार भट्टराई, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, माननीय महेश बर्तौला र हाम्रा सचेतकहरू र राष्ट्रिय सभाका प्रमुख सचेतकहरू सहितको संयुक्त बैठक हामीले आज बसेका छौँ र यसमा केही निर्णयहरू पनि हामीले आजको बैठकबाट गरेका छौँ। र पहिलो निर्णय चाहिँ हामीले के गरेका छौँ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिहरूमा रहेका विचाराधीन विधेयकहरूका सन्दर्भमा आगामी संसदको बैठकमा ती सबै विधेयकहरू हामीले संसदबाट पारित गर्नका निमित्त समितिले निर्णयमा पुग्नुपर्ने हुन्छ। समितिले निर्णय गरिसकेपछि, समितिले पारित गरिसकेपछि मात्रै उक्त विधेयकहरू संसदबाट पारित गर्न सम्भव हुन्छ। त्यसकारणले गर्दा अब आउँदो बैठकमा, आउँदो संसदको बैठकमा यी विधेयकहरू पारित गर्नका निमित्त हामीले आवश्यक छलफलका लागि अन्य दलका प्रमुख सचेतकहरूसँग आवश्यक परामर्श गर्नका लागि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तराजीलाई अन्य दलका प्रमुख सचेतकहरूसँग आवश्यक छलफल गर्नका निमित्त उहाँहरूलाई अधिकार दिने निर्णय गरेका छौँ। पहिलो निर्णय। दोस्रो निर्णय भनेको चाहिँ प्रतिनिधि सभाका 5वटा समितिमा विधेयकहरू छलफलमा छन्। त्यसैले आफ्ना दलभित्रका माननीय सांसदहरूसँग उक्त विधेयकहरूको अवस्था के कस्तो अवस्थामा छ र आगामी संसदको बैठकमा उक्त विधेयकहरू पारित गर्नका निमित्त के के गर्नुपर्छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आगामी 17 गतेभित्र आफ्ना दलका समितिका मान्यहरूसँग आवश्यक छलफल गर्ने भन्ने दोस्रो निर्णय गरेका छौँ, यही 17 गतेभित्र। र तेस्रो निर्णय भनेको चाहिँ यहाँहरूलाई विदितै छ, प्रतिनिधि सभाका कतिपय समितिहरूमा झन्डै 15-16 महिनासम्म कतिपय विधेयकहरू अहिलेसम्म पनि समितिमै छलफलको क्रममा छन्। त्यसैले यति लामो समयसम्म विधेयकहरू प्रतिनिधि सभामा या राष्ट्रिय सभामा रहने कुरा आफैमा राम्रो पनि होइन। त्यसकारणले गर्दा बालुवाटारमा अस्ति बसेको जुन दुई दलीय संयन्त्रको बैठकले पनि एउटा कुरा के निर्देशन गरेको छ भने समितिमा विधेयकहरू समय सीमाभित्रै पारित गर्नु पर्यो, जति सक्यो छिटो पारित हुनु पर्यो र देश र जनताका निमित्त ती कानुनहरू छिटो छरितो पारित गर्नका लागि आवश्यक पहल गर्नका लागि पनि यो संयन्त्र गठन गरिएको थियो। त्यसैले गर्दा सङ्घीय संसदमा रहेका दुईटा नियमावलीहरू छन्, एउटा प्रतिनिधि सभा नियमावली, एउटा राष्ट्रिय सभा नियमावली, एउटा संयुक्त नियमावली पनि छ। यी नियमावलीहरूमा का सन्दर्भमा आवश्यक परामर्श र रायका लागि अन्य दलका प्रमुख सचेतकहरूसँग पनि छलफल गर्ने।
कार्यदलको अर्को बैठक पुस 18 गते बस्ने बताइएको छ। पुस 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दुई दलीय संयन्त्रले संयुक्त कार्यदल गठन गर्ने निर्णय गरेको थियो। नेपाली कंग्रेसले निजामती क्षेत्रमा पार्टीगत ट्रेड युनियन राख्न उचित नहुने सुझाव दिएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा विभिन्न दलका प्रमुख सचेतक र सचेतकसँगको छलफलका क्रममा कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले ट्रेड युनियनलाई पार्टीगत रूपमा राख्न नहुने सुझाव दिनुभएको हो। उहाँले नेपालको कानूनले सरकारी कर्मचारीले कुनै पनि पार्टीको संस्थागत सदस्य लिन नहुने उल्लेख गरेकोमा ट्रेड युनियनलाई पार्टीगत रूपमा राख्न नहुने पार्टीको धारणा रहेको बताउनुभयो। एउटा मात्रै आधिकारिक ट्रेड युनियन राख्नुपर्ने र अधिकृत तहभन्दा माथिका कर्मचारीलाई संलग्न गराउन नहुने उहाँले बताउनुभयो। त्यस्तै घिमिरेले संवैधानिक आयोग पूर्व कर्मचारीको क्लब जस्तो देखिएकाले आयोगमा 50% भन्दा बढी पूर्व कर्मचारी हुनु नहुने प्रावधान राख्नुपर्ने सुझाव दिनुभयो।
यो अब सेवा प्रवेशको विषय पनि कुरा उहाँले उठाउनु भयो। अब यसलाई चाहिँ मेरो विचारमा 35 र 40 थियो पहिला, त्यसलाई घटाउँदाखेरि राम्रै हुन्छ कि भन्ने लाग्छ होइन। 35 र 40 नै ठिक थियो होला। यो पेन्सन धेरै खुवाएर राख्ने काम राज्यलाई भार भयो क्या। यो संवैधानिक अङ्ग, राजदूत, यो सबैमा कर्मचारी, पूर्व कर्मचारीको क्लब जस्तो भयो। हेर्नुहोस् है त, यो सबै जति आयोग सायोग जे जे भन्छ नि पूर्व कर्मचारीका क्लब जस्तो भयो। कम्तीमा आधा आधा 50-50 गर्नुपर्ने, यो राम्रो कुरा भयो। नयाँ मान्छेले त्यहाँ अवसर पनि नपाउने भयो, नयाँ विचार पनि प्रवेश नपाउने भयो।
अख्तियारमा जानुहोस् त्यस्तै छ, निर्वाचन आयोगमा जानुहोस् त्यस्तै छ, सबै ठाउँमा त्यो क्लबै भयो त्यो। यो पार्टीगत ट्रेड युनियन त खोल्न दिनै हुँदैन। नेपालको कानुनले पनि तपाईँलाई चाहिँ सरकारी पेरोलमा रहेकाहरूले कुनै पनि पार्टीको संस्था लिन पाइँदैन भनेर त्यो व्याख्या गरेको छ। यो पार्टीगत ट्रेड युनियनहरू हामीले चाहिँ खोलेर बोर्ड जम्मै झुन्ड्याएर सरकारले घर बनाइदिएर राखेका छौँ। अब सबै पार्टीले गरेका छौँ। यो पार्टीकै धारणा हो, यो पार्टीकै धारणा। चिफ व्हिपले राखेपछि त पार्टीकै धारणा हुन्छ
साथ राख्नुभयो, धन्यवाद।
अनि यो ट्रेड युनियन चाहिँ कम्प्लिटली तपाईँलाई चाहिँ यो पार्टीगत ट्रेड युनियन त हटाउनै पर्यो र एउटा ट्रेड युनियन राख्दाखेरि पनि उहाँले भने जस्तो अफिसर लेभललाई त्यहाँ इन्ट्री गर्न दिने हो कि होइन? म त भन्छु दिनु हुँदैन।
बैठकमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले निजामती क्षेत्रमा विभिन्न दलका फरक फरक ट्रेड युनियन भन्दा पनि एउटै ट्रेड युनियन राख्नुपर्ने बताउनुभयो। एउटै ट्रेड युनियनमा पनि अधिकृत भन्दा माथिका कर्मचारीलाई राख्न नहुने विषयमा छलफल चलाउनु पर्ने उहाँले बताउनुभयो।
ट्रेड युनियनको सन्दर्भमा यसको व्यापक बहस भएको छ। ट्रेड युनियनलाई के गर्ने, कसरी लैजाने, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने छ। हो, हिजो लोकतन्त्र प्राप्तिको आन्दोलनमा नेपालको ट्रेड युनियन आन्दोलनले निकै ठुलो असाधारण योगदान पुर्याएको छ। यो एकदम यथार्थ हो। यसको लागि हरेक पटक उहाँहरूप्रति सम्मान व्यक्त हामीले गर्नुपर्छ। आजको सन्दर्भमा अब यसलाई कसरी व्यवस्थित गर्ने, हिजोकै मोडलबाट ठिक छ कि छैन भन्ने प्रसङ्गहरू विभिन्न कोणबाट उठेको छ। त्यसले गर्दा व्यवस्थित गर्न जरुरी छ। जस्तो मान्नुहोस्, उहाँहरूसँगै बसेर छलफल चलाउन सकिन्छ, खुला ढङ्गले यसमा हामी पैरवी गर्न सक्छौँ। ट्रेड युनियनको सन्दर्भमा जस्तो लोकतन्त्रमा पेसागत हितको प्रवर्धनसँग जोडिएका सन्दर्भमा हामीले उहाँहरूलाई बन्देज लाउनु उपयुक्त हुँदैन। तर कतिपय यस्ता सेवाहरू हुन्छन् जहाँ पेसागत हक हितको कुरा, जस्तो सेनामा, प्रहरीमा, कतिपय इन्स्टिट्युसनहरूमा तपाईँले पेसागत हितसँग जोडिएका इन्स्टिट्युसनहरू, त्यो राइटसँग एडभोकेसी गर्ने अर्गनाइजेसनहरू तपाईँले हामीले त्यो कल्पना गर्दैनौँ। राष्ट्रिय सेवा कर्मचारीको हकमा काहीँ न काहीँ व्यवस्थित गरौँ। जस्तो यो बहसै हुनसक्छ, म यसै गरौँ, यसमा भन्दिनँ, छलफल चलाउँ। जस्तो आज एउटा प्रसङ्ग उठेको छ, सेक्सन अफिसरहरू पनि ट्रेड युनियनसँग आबद्ध भएर काम गरिरहनु भएको छ। सेक्सन अफिसरहरू भनेको सामान्यतया नीतिगत निर्णयको प्रक्रियामा सहभागी हुने त्यो जिम्मेदारी हो। नीतिगत निर्णयमा सहभागिता जनाउने व्यक्तिहरूलाई ट्रेड युनियनको छाताभित्र राख्ने कि नराख्ने भन्ने एउटा प्रसङ्गहरू, प्रश्नहरू उठेको छ। त्यसकारण यहाँ छलफल चलाउन सकिन्छ। अफिसर लेभललाई जसरी अहिले चाहिँ हामी एक प्रकारले खुला साथीहरू सहभागी भइरहनु भएको छ, यसमा कुनै छलफल गर्न पर्ने अवस्था हुन्छ भने एउटा छलफलको विषय हो, तर काहीँ न काहीँ हामीले व्यवस्थित गर्न पर्ने यसमा छ। उहाँहरूसँग पनि बसेर छलफल गरेर यसमा जानु जरुरी छ भन्ने लाग्छ। र
मान्यज्यूको अधिकृत भन्दा माथि नराखौँ भन्ने।
यसमा छलफल चलाउँ यो विषय, किनभने निर्णय प्रक्रियामा समावेश अफिसरदेखि सुरु हुन्छ। जो नीतिगत निर्णयको प्रक्रियामा उहाँको संलग्नता अफिसरदेखि, सेक्सन अफिसरदेखि सुरु हुन्छ भने उहाँहरूलाई ट्रेड युनियनको यो छाताभित्र राख्दा र नराख्दाका यसले राष्ट्रले पाउने लाभ, जनताले पाउने सेवा सुविधामा उत्कृष्टता के हुन्छ भन्नेमा एउटा यो बहस जरुरी हुन सक्छ। उहाँहरूसँगै बसेर, ट्रेड युनियन आन्दोलनकै साथीहरूसँग बसेर नि यसलाई सहजीकरण गर्न सक्छौँ, गर्नुपर्छ।
बैठकमा प्रमुख दलका मुख्य सचेतकहरूले विधेयकहरूलाई समयमा नै अघि बढाउन पार्टीगत रूपमा नै प्रतिबद्ध रहेको धारणा राखेका थिए। उनीहरूले विधेयक धेरै समय समितिमा रहँदा समयमा नै कानून नबन्ने समस्या रहेकाले सबै गम्भीर हुनुपर्ने सुझाव दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा संशोधनकर्ता सांसदहरूले राष्ट्रिय स्रोतको रूपमा रहेको जलस्रोतलाई सदुपयोग गर्ने गरी विधेयकलाई अघि बढाउनु पर्ने सुझाव दिएका छन्। सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय पुँजीले मात्रै जलस्रोतको उपयोग गर्न नसक्ने भएकाले निजी क्षेत्रलाई पनि यस क्षेत्रमा लगानी गर्न आवश्यक नीति बनाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युतको लाइसेन्स लिएर होल्ड गर्ने कामलाई नियन्त्रण गर्नुपर्ने सुझाव दिनुभयो। केसीले लघु जलविद्युत निर्माणका लागि स्थानीय तहको समन्वयमा स्थानीय जनतालाई सहभागिता गराउने नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
स्टेक होल्डरहरू यो इन्डिपेन्डेन्ट पावर पर्चेज एसोसिएसन पावर प्रोड्युसर एसोसिएसन इपानले पनि आफ्नो किसिमको यसमा चाहिँ प्रस्तुत गरेका छ। मेरो यसमा चाहिँ मुख्य इम्फेसिस चाहिँ केमा चाहिँ दिन चाहन्छु भनेदेखि नेपालको सम्भाव्यता 83,000 मेगावाट चाहिँ नि हामी सम्भावना भनिरहेछौँ। त्यसमध्ये अहिलेसम्म टोटल गभर्मेन्ट लेभलबाट अथवा प्राइभेट लेभलबाट पनि सबै ढङ्गले चाहिँ नि सम्भाव्यता अध्ययन गर्दाखेरि इकोनोमिकल्ली र टेक्निकल्ली पनि 42,000 मेगावाट चाहिँ भाइबल भनिरहेको छ। त त्यो त्यतिमध्ये हामीले अहिले चाहिँ नि उत्पादन गर्न सकेका कति छ भने 3060 मेगावाट समथिङ 3100 मेगावाट भन्दा उत्पादन गर्न सकेका छैनौँ। त्यस कारण यो राष्ट्रिय स्रोतको रूपमा रहेको यो व्हाइट गोल्ड भनेर पनि भनिन्छ जलस्रोतलाई, त्यो चाहिँ नि त्यसै जुन ढङ्गले चाहिँ नि हामीले सदुपयोग गर्न नसकेको अवस्था छ, त्यसमा चाहिँ नि गम्भीरतापूर्वक एउटा कुरा त के छ भने संशोधना प्रस्तुत गरेका विषय त आफ्नो ठाउँ छ, त्यसलाई अझ म त्यति मात्रै भन्दिनँ। यसमा कुनै पनि कानुन बन्दाखेरि कानुन चाहिँ नि सबैभन्दा ठुलो कुरा केन्द्रित चाहिँ नि स्टेक होल्डरहरूसँग हुनुपर्छ र हाम्रो राष्ट्रिय पुँजीले मात्रै अहिले चाहिँ नि यो हामीसँग भएको अथाह जुन जलशक्ति छ त्यो जलशक्तिले हामीले प्रयोग गर्न सक्दैनौँ। निजी क्षेत्रलाई कसरी सहभागिता विकास विकसित गर्न सकिन्छ र निजी क्षेत्रलाई इन्सेन्टिभ दिने मात्रै होइन, उनीहरूलाई प्रोत्साहन र नीतिगत रूपले पनि सहुलियत दिनेतिर एकातिर सरकार गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ भने अर्कोतिर हामीले इन्सेन्टिभ र प्राइभेट सेक्टरलाई चाहिँ सम्पूर्ण रूपले फेसिलिटेटर बन्न खोज्दाखेरि उनीहरूलाई नियमन गर्ने कुरा नै काहीँ कमी नहोस्। किन भन्दाखेरि कयौँ वर्षसम्म लाइसेन्स लिइरहेछन्, लाइसेन्सको कुनै काम हुन सकेका छैन, खल्तीमा लाइसेन्स लिएर त्यसलाई एकले अर्कालाई बेच्ने, अर्कोले अर्कोलाई बेच्ने खालको पनि जुन परम्परा छ त्यसलाई कसरी नियमन गर्न सकिन्छ त्यतातिर पनि सोच्नुपर्ने अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो। त्यसैले एउटा त सबैभन्दा ठुलो कुरा यो हामीले कानुन एकीकृत गरेर बनाउँदाखेरि लघु विद्युतहरू 1 मेगावाट 2 मेगावाटसम्मको यो वडा र गाउँ लेभलमा बस्नेहरू चाहिँ हुन त अहिले कोअपरेटिभको नाम लिएपछि मान्छे डराउन थाले, तर मेरो कन्सेप्टमा चाहिँ के छ भने गाउँपालिकाको कोअर्डिनेसनमा त्यहाँका जनतालाई पनि सहभागी बनाएर लोकल लेभलबाटै चाहिँ उनीहरूबाटै प्रोडक्सन गर्ने र लोकल उत्पादनले नै लोकललाई डिपेन्डेन्ट बनाउँदै लिएर जाने पोलिसी चाहिँ एउटा चाहिँ नि लिनुपर्ने अत्यन्त जरुरी मैले देखाएको छु। किनभने 1 मेगावाट 2 मेगावाटसम्मको जो स्थानीय स्तरको पुँजी, स्थानीय स्तरको स्रोत र साधन र त्यसलाई टेक्निकल ब्याकिङ चाहिँ नि सेन्ट्रल लेभलबाट गरेर अथवा सम्बन्धित लेभलबाट गरेर त्यो त्यहीँ उत्पादन गर्ने र त्यसको मुनाफा पनि त्यहीँका लोकल कम्युनिटीले पाउने खालको स्थितिमा पनि एउटा यो नीतिगत रूपले हामीले स्पष्ट हुनुपर्ने आवश्यकता छ।
त्यस्तै सांसद गोकुल बास्कोटाले ठूला आयोजनाको परिभाषालाई 100बाट 500 मेगावाट रूपमा उल्लेख गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले विदेशी लगानीकर्तासँगको सम्झौता गर्दा निर्माण हुने समय नै तोक्नुपर्ने र निर्माणको सुनिश्चितता हुनुपर्ने बताउनुभयो।
यसमा चाहिँ खास गरिकन ठुला आयोजनाहरूको सन्दर्भमा भन्ने छ, 57 दफामा रहेछ यो। यसमा त्यहाँ के भनेको छ, क को सट्टा राख्नुपर्ने भन्ने चाहिँ 100 मेगावाट कि के भन्ने छ होला होइन। ठुला आयोजना भने 100 मेगावाट चाहिँ ठुलो आयोजना होइन, नेपाली प्रवर्धकहरूले नै प्रवर्धन गर्न सक्दछन्। त्यस हिसाबले 500 भन्दा माथि चाहिँ ठुलो हो हाम्रो क्षमताको हिसाबले भन्ने हिसाबले त्यसमा चाहिँ त्यसको थप्नुपर्ने त्यस सन्दर्भमा भन्ने छ। त्यस्ता आयोजना सम्बन्धी सम्पूर्ण प्रस्ताव सरकारले सङ्घीय संसद समक्ष पेश गर्नेछ। त्यहाँ वार्ताद्वारा के के द्वारा भन्ने मात्रै होला। संसदले स्वीकृति प्रदान गरेपछि मात्र कुनै विदेशी सरकार वा विदेशी सरकारले तोकेको सङ्गठित संस्थासँग अवधि तोकी सम्झौता गर्न सक्नेछ। अब यो चाहिँ हामीलाई अनुभव के छ भने नि, महाकालीको गऱ्यौँ, महाकाली के भयो त अहिलेसम्म? महाकाली केही भएन। सेती गऱ्यौँ, के भयो त? गण्डकी, यो के भन्छ बुढी गण्डकी, अब यसको पनि पैसा पनि उठिराखेको छ। तर यो अस्पष्ट योजनाहरूमा जानुभन्दा अगाडि किटानी गरेर हाम्रो जति क्षमता हो 500 भन्दा बढ्ता हुँदाखेरि त्यसरी त्यो तोकेरै संसदबाटै त्यो कुरा चाहिँ प्रष्ट, किनभने यहाँ घरि राष्ट्रवादी हुन्छ, घरि राष्ट्रघाती हुन्छ, त्यही पार्टी त्यही सरकार त्यही मन्त्री नै पर्छ कहिलेकाहीँ, त्यही प्रधानमन्त्री पनि पर्छ कहिलेकाहीँ।
त्यही आयोजनालाई ऊ एकदम राष्ट्रिय योजना हो, गौरवको आयोजना भन्छ, त्यो राष्ट्रघाती आयोजना भन्नुपर्ने बिन्दु अन्त्य गर्न ठुला आयोजनाहरू जो हाम्रो पुँजी र प्रविधिले भ्याउँदैन, विदेशीसित गरिनु पर्दछ, ती चिजहरू संसदमा गर्ने भन्ने कुरा हो।
त्यस्तै अन्य संशोधनकर्ता सांसदहरूले जलविद्युत आयोजना निर्माणका लागि सहज बनाउने गरी विधेयकलाई अघि बढाउनु पर्ने सुझाव दिएका थिए। संघीय संसदले विभिन्न 41 संसदीय मैत्री समूह गठन गरेको छ। बिहिबार सिंहदरबारमा सांसद मैत्री समूहको संयुक्त बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विभिन्न 41 देशका लागि संसदीय मैत्री समूहमा रहेका सांसदको नाम पढेर सुनाउनु भएको थियो। सो क्रममा सभामुख घिमिरेले 3वटा संसदीय मैत्री समूहको संयोजक तोक्न बाँकी रहेको जानकारी दिनुभयो। उहाँले संसदीय मैत्री समूहका संयोजकहरूले सम्बन्धित देशसँग संसदीय सम्बन्ध बढाउन भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। संसदीय मैत्री समूह गठनलाई ढिलाइ भएको भन्दै उहाँले अब सक्रिय रूपमा अघि बढाउन समेत सुझाव दिनुभयो। सभामुख घिमिरेले संसदीय मैत्री समूह सम्बन्धी कार्यविधि बनाएर व्यवस्थित गरिने बताउनुभयो। उहाँले संघीय संसदका 16वटा संसदीय समूहलाई व्यवस्थित गर्न नसकेको अवस्थामा संसदीय मैत्री समूहलाई सचिव राखेर व्यवस्थित गर्ने कुरा सम्भव नरहेको बताउनुभयो।
फ्रेन्डसिप ग्रुप हो, तर पार्लियामेन्टले बनाएको पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुप हो। अथवा व्याख्या अरू पनि गर्न सकिएला, तर यसलाई यसरी नै बुझेर हामी सुरु गरेका छौँ। र जहाँ के भनेदेखि संसद योभन्दा अलिक फरक खालको छ, त्यसमा पनि त्यही नामले, तर हाम्रो त यही नाम हुन्छ, सम्पर्क सम्बन्धहरू विस्तार गरेर जाउँ। अब एउटा कुरा चाहिँ व्यवहारिक अप्ठ्यारो मैले अघि पनि भन्न खोजेँ, गठन ढिलो पनि भयो, गठन भएपछि गति दिने कुरा त छँदैछ, तर अहिले पनि के आइरहेछ भने अलि मिलेन, म चाहिँ अर्को मुलुकमा बस्दाखेरि अलि मिल्थ्यो भन्ने खालका कुराहरू आइरहेछन्। र यस्ता कुराहरू मिलाउने सन्दर्भमा कोही ढिलो छिटो तलमाथि गर्नुपर्ने व्यवहारिक पनि हुनसक्छ, तर सकभर यो भएकोलाई चाहिँ कायम गरेर जाउँ है भन्ने कुराहरू हो। यो कार्यविधि कसले बनाउने, कार्यविधि ठिक छ कि छैन, कार्यविधिका कुरा कार्यान्वयन गर्न व्यवहारिक छन् कि छैनन्, यो सभामुखले राष्ट्रिय सभाको अध्यक्षसँग परामर्श गरेर बनाउने भन्ने एउटा व्यवस्था अन्तर्गत बनाएको यो ठिक भयो कि भएन। अब यतातिर जाँदा त हामी धेरै गहिरिँदै जान्छौँ, यो जाने नै होला तर बिस्तारै जाउँ, तर यो एउटा सुरुवात मात्रै हो। यस्तो बेलामा यो एउटा लुज फोरम हो र लुज फोरम गर्नलाई अब हामीले अहिले 41वटा ग्रुपमा त हामीले बनाइसक्यौँ, अझै 3टा बनाउनु पर्ने अहिलेको तात्कालिक आवश्यकता छ। भोलि यो आवश्यकता कम पनि हुँदै जाला, केही बढाउनु पर्ने पनि होला, यो पनि व्यवहारिक हो कि होइन, विगतमा यत्रो बनेका पनि थिएनन्, तर हामीले धेरै बनाएर अनि सबैलाई जिम्मा पनि हुने, सबै मुलुकसँग सम्बन्ध विकास गरौँ भन्ने आकाङ्क्षा लिइरहेका छौँ, तर त्यो कति भएर जाला यतातिर पनि ध्यान दिउँ। तर जे भए पनि यो एउटा लुज फोरमको रूपबाट रहेको छ र हामीसँग भएका संसदीय समितिहरू दुईटै सदनका गरिकन जम्मा 16, 10, 16वटालाई पनि व्यवस्थित गर्न नसकेर हाम्रो व्यवस्था भएकै पनि अरू समितिहरू बनाएर त्यसलाई काम दिन अप्ठ्यारो परिरहेको स्थिति छ। खास गरी लजिस्टिक सपोर्ट गर्ने कुराहरूमा अप्ठ्यारो पर्ने कारणले पनि हामीले गरिरहेका छैनौँ। अब 14वटालाई सचिव दिने कुराहरू यो सम्भव र व्यवहारिक छैन।
नेपाल अमेरिका संसदीय मैत्री समूहको संयोजकमा कांग्रेस सांसद डाक्टर प्रकाश शरण महत रहनु भएको छ। त्यस्तै अस्ट्रेलियाको संयोजकमा गगन कुमार थापा, फ्रान्सको संयोजकमा विश्वप्रकाश शर्मा, बेलायतको संयोजकमा विराज भक्त श्रेष्ठ, रुसको संयोजकमा रघुजी पन्त, चीनको संयोजकमा नारायण काजी श्रेष्ठ रहनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जनचाहना अनुसार कानून निर्माणको काम हुन नसकेको बताउनु भएको छ। बिहिबार चितवनमा स्थानीय तहका जनप्रतिनिधि र जिल्लाका विभिन्न कार्यालय प्रमुखहरूसँगको कार्यक्रममा दाहालले कानून निर्माणको काम पनि जनचाहना अनुसार हुन नसकेको र बल्ल बल्ल बनेका कानून समेत थन्किएर बसेको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिबाट समयमा नै विधेयक पारित हुन नसकेको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय तहसँगको समन्वय, सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको बताउनुभयो।
हामीसँग चारवटा विधेयक थिए, अति चारवटा विधेयक हामीले प्रतिवेदन तयार पारेर एकदम चारवटा रेडी बनाएर बसेका छौँ। बैठक हुँदाको चाहिँ एक हप्ताभित्र हामी छिनोफानो गर्छौँ। तर यहाँबाट पास भएका गरेर चाहिँ प्रतिनिधि सभामा थन्किएर बसेका छन्। प्रतिनिधि सभाको समितिका बैठकै कोरम पुग्दैन, कहिले कहिले के हुन्छ खोजेर तानेर ल्याउँदा पनि भइरहेको छैन। समस्या त्यहाँनिर पनि छ। एउटा ऐन कानुनकै समस्या भयो, हामीलाई काम गर्न बनाउनेतिरै पनि हाम्रो तदारुकतामा कमी आयो।
अब अर्को चाहिँ अब तपाईँको सरकारले बनाउनेतिर तदारुकताको कमी पनि छ हामी सबैको। अब यो बैठक साँच्चै भन्नुहुन्छ भने मङ्सिरको फर्स्टतिरै कार्तिकको अन्तिम अथवा मङ्सिर फर्स्टमै हो यो सदन बस्नुपर्छ। यो त चाहिँ छलफलबाटै परिवर्तन गर्न जरुरी छ, नत्र भने हाम्रो हिजोको ह्याङओभर यहाँ एकात्मकता कसले भन्नुभयो यहाँ माथि एकात्मकता माथि होइन, अवसर पर्यो भने हामी, मैले भने नि हामी एकात्मक राज्य सत्ताबाट प्रशिक्षित छौँ क्या, कर्मचारी पनि त्यही छौँ हामी, राजनीतिक दल पनि करिब करिब त्यहीँबाट आएको हुनाले तपाईँ मन्त्रालयमा जाँदा मन्त्रीहरूले काम गर्न चाहिँ सकिरहेको छैन, सचिवहरूसँग गयो सचिवहरूको एउटा खालको सोच छ, अर्कोतिर अर्को सोच छ। त्यसले गर्दा यसलाई परिवर्तनको निम्ति छलफल र बहस गरेर अलिकति मिक्स खालको एउटा चाहिँ बनाएर लिएर जाँदा नै ठिक हुन्छ भन्ने लागेको छ। सरकारमा जो गए पनि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीदेखि प्रदेशका मुख्यमन्त्रीदेखि हामी स्थानीय तहका सबै राजनीतिक दलका मान्छे हामी केमा कमी छ, हामीले बनाउनु पर्ने कुरा बनाउन सकिन्छ।
उहाँले सातै प्रदेशका प्रदेश सभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तिनै तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने उल्लेख गर्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले विधि प्रक्रिया पूरा गरेर सहकारी पीडितलाई राहत दिने र दोषीलाई कानूनको दायरामा ल्याउने बताउनु भएको छ। बिहिबार चितवनको भरतपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै सिंहले नागरिकको बचतमा बदमासी गर्ने दोषीहरूले कुनै हालमा उन्मुक्ति नपाउने समेत बताउनुभयो। उहाँले मन्त्री परिषदबाटै सहकारीको विषय हल गर्न अध्यादेश ल्याउने निर्णय भइसकेको बताउनुभयो। उपप्रधानमन्त्री सिंहले आफूहरू सरकारमा आएपछि विधिको शासन अनुसार देश अघि बढिरहेको भन्दै गल्ती गर्ने कसैले पनि उन्मुक्ति नपाउने दावी गर्नुभयो। रासोपाकै सदस्य सहभागी संसदीय समितिको सिफारिसका आधारमा लामिछानेमाथि छानबिन अघि बढिरहेको पनि उहाँले बताउनुभयो। उहाँले वर्तमान सरकार उद्देश्य अनुसार नै अघि बढिरहेकाले आगामी निर्वाचनसम्म वर्तमान गठबन्धन कायम रहने उल्लेख गर्नुभयो।
हामी चाहिँ रुल अफ लको लागि चाहिँ लडेको पार्टी हो, सङ्घर्ष गरेको पार्टी हो। कानुनी राज्य हुनु पर्यो भनेर चाहिँ हामी चाहिँ सङ्घर्ष गरेको पार्टी हो। यो खास गरेर यो चाहिँ कानुनी रूप अनुसार, रुल अफ ल अनुसार यो स्टेटलाई चाहिँ के छ भन्दाखेरि राज्यले चाहिँ गर्नुपर्ने त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्भेस्टिगेसनबाट अब चाहिँ जुन मुद्दा चलाउने कुरा त्यो त के हो भन्दाखेरि कानुनी त्यसबाट चाहिँ दृष्टिकोणबाट त्यो त स्वतन्त्र रूपमा चाहिँ अगाडि बढिरहेको छ नि त। रुल अफ ललाई चाहिँ मेन्टेन गर्नुको लागि यसमा चाहिँ के हो भन्दाखेरि एबिसिडी जोसुकै होस् सबैलाई समान हुनु पर्यो। जुन समझदारी भए अनुसार जुन यो सरकार गठन भयो त्यही स्पिरिट अनुसार यो चाहिँ अगाडि चाहिँ बढिरहेको छ र चाहिँ यो चाहिँ के हो भन्दाखेरि आउने चाहिँ निर्वाचनसम्म त यही गठबन्धन सरकारले नै अगाडि बढाउँछ नि त। होइन, मैले भने नि यो त के छ भन्दाखेरि अहिलेको जुन हाम्रो चाहिँ लेटेस्ट चाहिँ काङ्ग्रेस एमाले दुवै सभापति बसेर चाहिँ गरेको जुन समझदारी हो त्यो समझदारी अनुसार चाहिँ हामी अगाडि बढिरहेछौँ र अहिले चाहिँ देशको चाहिँ यो चाहिँ भनौँ न सङ्घीय संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले मिलेर अरू दलहरूलाई पनि मिलाएर यो सरकार गठन भएको छ र यो सरकारले खास गरेर योभन्दा अगाडिका सरकारहरूले चाहिँ यो चाहिँ सुचारू रूपले चाहिँ गर्न सकेका कामहरू बाँकी रहेका कामहरूमा चाहिँ सुधार गर्नुको लागि यो सरकारले त काम त अगाडि बढायो। यो संविधान लेखन गर्ने, संविधान संशोधन गर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो त एउटा चाहिँ निश्चित विधि प्रक्रिया पुरा गरेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ होइन। तपाईँ हामी सबैले चाहिँ भोगेका छौँ त। दुई दुई पटक चाहिँ संविधान सभा गरेर बल्ल संविधान चाहिँ जारी गरेको हो नि त। र चाहिँ यो आएको संविधानलाई पनि अब चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने र यसलाई चाहिँ अझ यो चाहिँ समयको माग र जनताको चाहिँ चाहना अनुसार विधि प्रक्रिया पुरा गरेर अगाडि बढाउनुको लागि यो चाहिँ केवल एउटा दलले मात्रै गरेर त पुग्दैन नि त।
चितवनको सौराहामा आयोजित हात्ती महोत्सवमा सहभागी हुन चितवन पुग्नुभएका उपप्रधानमन्त्री सिंहले महोत्सवहरूले आर्थिक गतिविधि बढाउने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मन्त्रालयका सेवाहरू सातवटै प्रदेशमा विस्तार गर्दै संघीयता सबलीकरणमा लागिरहेको बताउनु भएको छ।
बिहिबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा मन्त्री पाण्डेले मन्त्रालय मातहतका निकाय सातवटै प्रदेशमा विस्तार गर्दै सेवा प्रभावकारी बनाउन गृह कार्य गरिरहेको बताउनु भएको हो। मन्त्री पाण्डेले पर्यटन क्षेत्रलाई चलायमान बनाउनका लागि प्रदेश र स्थानीय तहलाई समेत क्रियाशील बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेपाल पर्यटन बोर्ड, नाथम लगायतका संस्थालाई सातवटै प्रदेशमा विस्तार गरी संघीयता सबलीकरणका लागि लागि परेको उहाँले बताउनुभयो। उहाँले लुम्बिनी क्षेत्रलाई युनेस्कोले जोखिमको सूचीमा सूचीकृत गरेको स्मरण गर्दै भारतको राजधानी दिल्लीमा सम्पन्न भएको युनेस्को बैठकमा एक वर्षको म्याद पाई जोखिमबाट हटाउने गरी गृह कार्य भइरहेको जानकारी दिनुभयो। 6 महिनाभित्र खतराको सूचीबाट हटाउने गरी काम भइरहेकाले उहाँले बताउनुभयो।
लुक्ला मात्रै होइन कि सेक्टर सेक्टरबाट फ्लाइ हुन थाल्यो भने, जस्तो नेपालगञ्जबाट हुने गर्छ धेरै ठाउँमा, पहाडी ठाउँमा, त्यो धनगढी पनि गरिदिने, चन्द्रगढी पनि गरिदिने, विराटनगर पनि गरिदिने, जनकपुर पनि गरिदिने। यो कुराले चाहिँ चलायमान बनाउँछ, हाम्रो आकाशलाई चलायमान बनाउँछ। सजिलो गरी यहाँबाट सिधा ताप्लेजुङ लान सकिएन भने पनि कोही मान्छे विराटनगरबाट ताप्लेजुङ जाने, उसलाई अप्सन दिने हो भनेदेखि हाम्रो हवाई क्षेत्र चाहिँ चलायमान र गतिशील हुन्छ। त्यो दिशामा हामी लागि पर्छौँ भन्ने कुरा व्यक्त गर्दै फेरि पनि रचनात्मक सुझावको म अपेक्षा गर्न चाहन्छु। धेरै नेगेटिभिटीतिर गएको छ अहिले मिडिया पनि त्यसरी नेगेटिभिटीतिर जाने, नागरिक समुदाय पनि नेगेटिभिटीतिर जाने, संसदमा उड्ने विषयहरू पनि नेगेटिभिटीतिर जाने। त्यसो होइन कि रचनात्मक दिशामा जाने। सरकार र सरकारका मान्छेले राम्रो काम गर्न कोसिस गरिरहेका छन्, निष्ठापूर्वक कोसिस गरिरहेका छन् भन्ने कुराको सपोर्ट चाहिँ को वातावरण चाहिँ मैले आवश्यक देख्छु। हाम्रो प्रगतिको समृद्धिको प्रस्थान बिन्दु यतिखेर मलाई आफूलाई भएको फिलिङ भनेको चाहिँ हामीले पोजिटिभ कुरा गर्न थाल्यौँ, सकारात्मक कुरा गर्न थाल्यौँ, आशा सञ्चार गर्न थाल्यौँ भनेदेखि हामी चाहिँ सबैको उद्देश्य, सबैको नियत देश निर्माण गर्ने नै हो। अझ हाम्रो मन्त्रालय अन्तर्गत यसले बोकेको क्षेत्र भनेको पर्यटन क्षेत्रमा निजी क्षेत्रलाई पनि अगाडि सारेर देशको चाहिँ जिडिपीमा योगदान बढाउने, निजी क्षेत्रलाई अगाडि सारेर सरकारले पर्यटन मैत्री वातावरण बनाइदिएर चाहिँ स्वरोजगारीको क्षेत्रमा पनि थुप्रै युवाहरू यसमा जोडिने वातावरण बनाउने काममा चाहिँ हामी अगाडि लाग्छौँ।
मन्त्री पाण्डेले राष्ट्रिय ध्वजावाहक एयरक्राफ्टमा समस्या रहेको बताउँदै नेपाल एयरलाइन्सका केही विमान उड्न नसक्ने अवस्थामा पुगेकाले विमानको खरिद प्रक्रियाबारे छलफल भइरहेको समेत जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनयुद्धलाई अपमानित गर्ने काम भइरहेको बताउनु भएको छ। माओ दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा विप्लवले जनयुद्धका कारण मुलुकमा परिवर्तन सम्भव भए पनि अहिले संसद, अदालत सबैतिरबाट जनयुद्धलाई अपमानित गर्ने काम भइरहेको बताउनुभयो। नेपालमा महिला लगायत पछि परेका समुदायलाई जनयुद्धकै कारण बोल्ने ठाउँमा पुर्याएको भन्दै विप्लवले जनयुद्धलाई कसैले अपमानित गर्न नपाइने जिकिर गर्नुभयो। उहाँले माओवादीका धारहरूबीच एकता गर्न आफू तयार रहेको बताउनुभयो। आफूहरूले 8 महिना अघि एकताको प्रस्ताव पठाए पनि माओवादी केन्द्रले गम्भीर भएर छलफल नगरेको उहाँले बताउनुभयो। उहाँले तत्काल एकता हुन नसके कम्युनिस्ट, माओवादी र समाजवादी बीचको मोर्चा आवश्यक रहेको धारणा राख्नुभयो।
अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ, त्यो हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ हैन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले होइन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई होइन हेपिएका जाति जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा होइन फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ नि त। न्यायालयले के लेख्न खोजेको अथवा लेखिरहेको छ, यो त फेरि यो पछिल्लो चरण हो, कुनै अहिले मान्छेलाई त आश्चर्य पनि लाग्दैन। तर यो संसददेखि न्यायालयसम्म कर्मचारी, ब्युरोक्राट, नोकरशाहहरूदेखि लिएर यहाँ तपाईँको चाहिँ आसेपासे विभिन्न मान्छेहरूसम्म यो चर्चा जो चलिराखेको छ नि, यो एउटा गम्भीर के हो त? जनयुद्ध नभए के हो? होइन, ओलीजीलाई पनि सोध्नुपर्नेछ, होइन के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कसले पराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन? भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नुपर्ने भयो नि। कि त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी, होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की, होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ, होइन? अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा, होइन, माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन, होइन? त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा, होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छ, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त।
त्यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले समाजवादी क्रान्तिको दिशा तय गर्दै माओवादीभित्र पुनर्गठनको आवश्यकता रहेको बताउनुभयो। पार्टीभित्र वैचारिक बहस भन्दा गठबन्धनको बहसले प्राथमिकता पाउन थालेकाले वैचारिक बहसका माध्यमबाट पार्टीलाई अघि बढाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। वैचारिक बहसमा स्पष्ट हुँदै कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठन गर्नुपर्ने शर्माको भनाइ छ।
आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले म र हामी भनौँ विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता म स्पष्ट गर्न चाहन्छु। आज पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्। वैचारिक बहसहरू कमजोर बनेका छन्। त्यसकारणले वैचारिक बहसलाई माथि उठाउनु पर्नेछ। पार्टीमा वैचारिक आधारमा, बुझाइमा, एउटा नीतिमा, योजनामा, नेतृत्व र कार्यक्रममा, कार्यान्वयनमा एकरूपता ल्याउने माओले भने जस्तै ल्याएर सही विचारद्वारा निर्देशित भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसका लागि हामीले पार्टीभित्रको बहसलाई स्वाभाविक र अनिवार्य रूपमा लिनुपर्छ। यदाकदा पार्टीभित्रको बहसलाई आज दुत्कार्ने गरिन्छ, पार्टीभित्रको बहसलाई नकारात्मक रूपले लिने गरिन्छ, पार्टीभित्रको बहसलाई सकारात्मक रूपले लिनुपर्छ। माओले पनि सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। तमाम विसङ्गतिकाहरूका विरुद्ध सङ्घर्ष गर्दै हामीले वैचारिक बहसको लागि एउटा यस्तो जुझारु सशक्त संयन्त्रको आवश्यकता छ। पहिला वैचारिक रूपले हामी स्पष्टता हुँदै अनि हामीले संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेको तेस्रो पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
उहाँले माओले चिनिया क्रान्तिबाट दिनुभएको शिक्षाबाट सिकेर नेपालको समाजवादी क्रान्तिलाई अघि बढाउन कम्युनिस्ट घटकहरू संकल्पित हुनुपर्नेमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकारिता क्षेत्रलाई थप मर्यादित बनाउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा नेपाल पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना व्यक्त गर्दै गुरुङले अनलाइन सञ्चार माध्यममा केही विकृति देखिएको भन्दै पत्रकारिता क्षेत्रलाई थप मर्यादित बनाउँदै अघि बढ्नुपर्ने बताउनु भएको हो। संचार माध्यमलाई अराजक बनाउने प्रवृत्तिलाई मिडिया काउन्सिल विधेयकले नियन्त्रण गर्ने उहाँले बताउनुभयो। उहाँले संचार माध्यम स्वनियम गर्ने व्यवस्थालाई पत्रकार महासंघले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। मन्त्री गुरुङले पत्रकारको सुरक्षा, विकास लगायतका विषयमा सरकारले आवश्यक काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
इच्छा भएको व्यक्तिले चाहिँ के अरे तपाईँको दरखास्त हाल्न सेलेक्सनमा कहाँ को पर्न बेग्लै कुरो हो, पाउनु पऱ्यो नि। उसले चाहिँ तपाईँको त्यो रेसमा त दौडिनु पाउनु पऱ्यो नि, जित्नु पऱ्यो अर्कोले हो। त्यस कारणले त्यो मैले भनेको कानुनमा के लेखाएको छ भन्दाखेरि कार्यविधि के बनाइदिन्छ, अर्को के बनाइन्छ, त्यसले चाहिँ त्यो कानुनको घाँटी गर्ने काम गर्छ, कानुनको खुट्टा काट्ने काम गर्छ। त्यस कारण यस्तो कुरामा चाहिँ हाम्रो ध्यान जानु पऱ्यो। त्यस कारणले हरेक चिजलाई चाहिँ व्यवस्थित बनाउने, मर्यादित बनाउने काम चाहिँ गर्नुपर्छ। त्यस कारणले अब अहिले चाहिँ यो मर्यादित चाहिँ दुईटा मिडियाको चाहिँ यसले त्यसो समस्या गरेको छ भन्ने छैन मलाई। जस्तो प्रिन्ट मिडिया होला या ब्रोडकास्ट मिडिया होला, यो दुइटाको धेरै प्रब्लम छैन। यो हाम्रो चाहिँ त्यो ऐन कानुनमा सारा परिधिभित्र बसिरहेको छ। अर्को इन्टरनेट भन्छौँ या अनलाइन मिडिया भन्छौँ या के मिडिया भन्छौँ, त्यो अर्को त्यो त यति धेरै छाडा भयो, यति धेरै चाहिँ अराजक भयो, यति धेरै असभ्य चाहिँ सृजना भएको छ। अराजकताले कहाँ पुर्याउँछ? अराजकतावाद भर्सेस डेमोक्रेसी होला नि त, एनार्किजम भर्सेस डेमोक्रेसी होइन। यो डेमोक्रेसीमा चाहिँ एनार्किजम चाहिँ भनेको चाहिँ मोर डेमोक्रेसी भनेर चाहिँ व्याख्या गर्नुहरू कुनै कमी छैन। मेरो भनाइ चाहिँ के छ भने हरेक चाहिँ चिजको चाहिँ आफ्नो सीमा छ यो दुनियाँमा, निरपेक्ष सीमा नभएको चिज कुनै पनि छैन। हाम्रो डेमोक्रेसी पनि सीमा छ आफ्नो, तर त्यो डेमोक्रेसीभन्दा चाहिँ झन् चाहिँ त्यो ठाउँमा पुगेर मान्छेले मनपरी गर्ने कुरा, मनपरी लेख्ने कुरा, त्यसले समाजलाई भत्काउने, परिवारलाई भत्काउने होइन, सरकारलाई कमजोर बनाउने, राज्यलाई कमजोर बनाउने, समाजलाई कमजोर बनाउने, मिलिरहेको चिजलाई भत्काउने, जमिरहेको दहीमा अमिलो निचार दिने, निबो निचार दिने, जे जे काम गरेको छ यसको चाहिँ नियमन जरुरी छ। त्यस कारणले यसको नियमन के अरे गर्नु छ। अस्ति एकजना साथीले भन्दै थियो त्यो जरिवाना त संस्थालाई चाहिँ धेरै राखौँ भन्ने छ, संस्थालाई 10 करोड 20 करोड राख्नुपर्छ, व्यक्तिलाई त हामी 1-2 लाख भनौँला के भनौँला कति होइन। संस्थालाई राख्यो भने त ठुल्ठुलो संस्थालाई त मन परी गरेर राखेको हुन्छ, अनि त्यो एक दुई त्यो त उही माखाको पित्त जत्रो जतिको पनि हुँदैन, त्यसलाई लिखाको पित्त जति पनि हुँदैन भन्ने चाहिँ छ होइन। त्यस कारण तर जे होस् कहीँ न कहीँ नियमको नियमन हुनु पऱ्यो, कहीँ त्यसको मर्यादा हुनु पऱ्यो र त्यो चिजले यो चाहिँ यो क्षेत्रलाई नै अमर्यादित बनाइरहेछ, अराजक बनाइरहेछ। त्यस कारणले आज त्यसको जरुरी छ। मिडिया काउन्सिल को त त्यही कुरामा कोही कन्ट्रोल गर्ने कुरा आफ्नो चाहिँ तपाईँको आफैले कन्ट्रोल गर्नु भनेको छौँ हामीले। त्यसलाई बढी बढी भने हाम्रो मन्त्रालयको कुनै इरादा छैन कि त्यो हाम्रो नियन्त्रणमा होस्। त्यसलाई हामीले सेपरेट स्वायत्त बनाउँछौँ, त्यसलाई हामीले स्वतन्त्र बनाउँछौँ, त्यसलाई मर्यादित बनाउने त्यो तपाईँले गर्ने हो।
कार्यक्रममा नेपाल पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष निर्मला शर्माले पत्रकारिता क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारसँग मिलेर अघि बढ्ने बताउनुभयो। सर्वोच्च अदालतले नेपाल ओलम्पिक कमिटिको निर्वाचन लगायतका कुनै पनि कार्य नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले बिहिबार नेपाल ओलम्पिक कमिटी सहित सबै विपक्षीको नाममा यस्तो आदेश जारी गरेको हो। कमलबहादुर चित्रकारले दर्ता गराएको रिटको पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले निर्वाचन लगायतका गतिविधि तत्काल नगर्न र यस्तो गर्नुको कारण सहित लिखित जवाब लिएर सर्वोच्च आउन भनेको छ। ओलम्पिक कमिटिको निर्वाचन यही पुस 13 गते तोकिएको थियो, तर सर्वोच्चले अन्तरिम आदेश जारी गरेपछि रोक्नुपर्ने भएको छ। पुस 8 गते अनलाइन मार्फत उम्मेदवारी दर्ता प्रक्रिया भएको थियो। अध्यक्ष बाहेक सबै पदमा निर्विरोध निर्वाचित भएका छन्। अगाडि बढाइएको निर्वाचन प्रक्रियामा 3 जनाले अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका थिए। अध्यक्ष पदका लागि जीवनराम श्रेष्ठ, निलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङले अनलाइन मार्फत उम्मेदवारी दर्ता गराएका थिए। सर्वोच्च अदालतबाट भएको आदेश तथा उच्च अदालत पाटनबाट अन्तरिम आदेश समेत विपरीत निर्वाचन प्रक्रिया अघि बढाएकाले रोक लगाउनु पर्ने दावी रिटमा गरिएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बालबालिकाहरूलाई सानैदेखि खेलकुद क्षेत्रमा लगाउन सुझाव दिनुभएको छ।
बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री चौधरीले अहिले बालबालिकाहरूमा मोबाइल धेरै हेर्ने समस्या देखिएकाले केही समय खेलकुद क्षेत्रमा लगाउन सुझाव दिनुभएको हो। उहाँले बालबालिकाहरू खेलकुद लगायत रचनात्मक क्षेत्रमा लगाउन सके बढ्ने र अन्य गतिविधिमा पनि रुचि बढ्ने जिकिर गर्नुभयो। मन्त्री चौधरीले बालबालिकाहरूको रुचि अनुसारको काम गर्न अभिभावकले प्रेरित गर्नुपर्नेमा जोड दिनुभयो।
आजकलका विद्यार्थीहरू धेरै मोबाइल चलाउने प्रवृत्तिहरू विकास भएको छ। अभिभावकहरू पनि धेरै मोबाइल चलाउने विकास भएको छ। बच्चा त अभिभावक त चलाए चलाए बच्चाले पनि चलाइराखेको छ धेरै मोबाइल। मैले एउटा कुरा तपाईँका छोराछोरीहरू कम्तीमा साँच्चै तपाईँ सुधार्न चाहनुहुन्छ, राम्रो बनाउन चाहन्छु भने एउटा ह्यान्डराइटिङ पाठ छँदा छँदै युवा तथा खेलकुद मन्त्रीको नाताले तपाईँहरू आफ्ना छोराछोरीहरू सधैँ गराउन नसके तापनि हप्ताको 2 घन्टा 3 घन्टा खेलकुदतिर लगाइदिन मैले आग्रह गर्न चाहन्छु। यदि तपाईँका छोराछोरी जे चिजमा खेलमा इन्ट्रेस्ट हुन्छ, जे चिज उसको सबभन्दा मनपर्ने खेल हो, त्यो खेलमा तपाईँ लगाउन सक्नुभयो भने तपाईँको छोराछोरीहरू कहिले पनि पढाइको स्तर उठ्छ, तपाईँ छोराछोरीहरू नेगेटिभ एप्रोचमा जाँदैन, मोबाइल कम हुन सक्छ र मेन्टल र फिजिकल त आफ्नो पार्ट छँदैछ, शारीरिक र मानसिक रूपमा राम्रो हुन्छ नै, उसले मोबाइल छोड्न सक्छ, पढाइको स्तर बढ्न सक्छ र ऊ भोलिपल्टि कुबाटोमा अथवा खराब सङ्गतमा नजान सक्छ। त्यसकारण तपाईँको छोराछोरीलाई सधैँ टाइम दिने मान्छे त म आग्रह गर्छु, सधैँ दिन सक्नुभयो भने स्कुल पछिको 1-1.5 घन्टा 2 घन्टा त्यो पनि दिन सक्नुहुन्न भने सटरडे दिनको दिन छुट्टी भएको दिनमा गुरु राखेर, म त्यतिकै भन्दैन फेरि, तपाईँको छोराछोरीहरू जे चिजमा उसले केही गर्न सक्छ, आर्टमा छ भने आर्ट सिकाउनुहोस्, डान्समा छ भने डान्स सिकाउनुहोस्, कराते छ भने कराते छ। अहिले चलन भएको सबभन्दा राम्रो अहिले चलेकै छ क्रिकेट हो, तपाईँलाई थाहै छ अहिले क्रिकेटको माहुले छ, भलिबलको माहुले छ, फुटबलको छ। त्यस कारणले कराते ताइक्वान्डो छँदैछ, टेबल टेनिस छ, सबै खेल त्यतिकै राम्रो छ। तपाईँको छोराछोरी जेमा इन्ट्रेस्ट लाग्छ यतातिर म आग्रह गर्न चाहन्छु। तपाईँहरूको लागि तपाईँहरूको छोराछोरीको भविष्यको लागि मैले आग्रह गर्न चाहन्छु।
कार्यक्रममा मन्त्री चौधरीले राष्ट्रिय स्तरको ह्यान्डराइटिङ प्रतियोगितामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्नुभएको थियो।
पोखरामा हुने दोस्रो अन्तर्राष्ट्रिय ड्रागन बोट रेस 2024 का लागि चिनिया खेलाडी आइपुगेका छन्। चीनको छेन्दु विमानस्थलबाट बिहिबार बिहान सिचुवान एयरलाइन्सको जहाज चार्टर गरेर 129 जना चिनिया खेलाडी पोखरा आइपुगेका हुन्। खेलाडीलाई पोखराका मेयर धनराज आचार्य सहितको टोलीले स्वागत गरेका थिए। पर्यटनको राजधानी पोखरामा शुक्रबारदेखि सुरु हुने इन्टरनेसनल ड्रागन बोट फेस्टिभलमा सहभागी हुन भिआइपी, अफिसियल र खेलाडीहरू आइपुगेका हुन्। दोस्रो ड्रागन बोट फेस्टिभल फेवातालमा हुन लागेको हो। फेस्टिभलमा चीनका 8, सिंगापुरको 1 र नेपालको 11 टिम सहभागी हुँदैछ। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजना तथा नेपाल ड्रागन बोट एसोसिएसन लगायतको सह आयोजनामा ड्रागन बोट रेस हुन लागेको हो। 200 र 500 मिटर दूरीमा आयोजना गरिने प्रतियोगितामा दुवै दूरीका प्रथम विजेता समूहले $5,000, उपविजेताले $2,000, तृतीयले $1,200 पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। बाँकी 17 जनाको समूहलाई प्रति समूह $500 प्रदान गरिनेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।